टिबेटन अपराइजिङ डेको छेक पारेर मंगलबारबाट गान्तोकदेखि सिभोकसम्म बाइक र्‍याली निकाल्ने भएको छ। टिबेटन अपराइजिङ डेको छेक पारेर मंगलबार गान्तोकदेखि सिभोकसम्म बाइक र्‍याली निकालिने भएको छ। यसै र्‍यालीमा सहभागिता जनाउन रिजनल टिबेटन युथ कङ्ग्रेसका सदस्यहरू आज कालेबुङबाट प्रस्थान गरेका छन्। उक्त विषय टिबेटन रिजनल युथ कङ्ग्रेसका सभापति छिरिङ ग्याल्मोले बताएका छन्।
र हाम्रो यो आज यो 10 मार्चको प्रोग्राममा यो हामी यो बाइक र्‍याली अर्गनाइज गर्छ नर्थ इस्ट रिजनबाट। कालिम्पोङदेखि आज हामी गान्तोक जाँदैछौँ। अन्त गान्तोकदेखि चाहिँ भोलि सालुगढासम्म हामी जाँदैछौँ। अन्त यो 61 अपराइजिङ डे हामीले प्रोटेस्ट गर्दैछौँ भनेर भन्न चाहन्छु।
भोलि सालुगढामा चाहिँ के हुन्छ तपाईँहरूको?
भोलि हाम्रो सालुगढामा बिहान गान्तोकबाट हामी 9 बजी हिँड्छौँ। त्यहाँदेखि हामी बाटोमा चाहिँ मास्क बाँड्दै बाँड्दै जान्छौँ यो कोरोना भाइरसको लिएर। अन्त साथमा अन्त यो टिबेटको प्रोटेस्ट गर्दै गर्दै गएर अनि सालुगढामा हामी 4 बजीसम्म पुग्छौँ। अनि 4 बजी बेलुका चाहिँ हामी क्यान्डल लाइट र्‍याली गर्दैछौँ।
अपराइजिङ डेको खास डिमान्ड चाहिँ के हो, त्यो अलिकति भन्नु।
अब मेन हाम्रो अपराइजिङ डेको डिमान्ड चाहिँ टिबेट इन्डिपेन्डेन्ट अनि His Holiness the Dalai Lama return to Lhasa Potala Palace। अनि दलाई लामा चाहिँ हाम्रो उता टिबेटमा पुग्नु पऱ्यो, या त चाहिँ Chinese government will dialogue with His Holiness, यही भन्छ।
ओके, अनि आज कतिजना जस्तो बाइकर्सहरू
र हामी बाइकर्सहरू सबैजना जोडेर अहिले कालिम्पोङबाट हामी 15देखि 18सम्म बाइक छ। तर हाम्रो टोटल बाइक राइडर्स चाहिँ 61वटा बाइक राइडर्स छ। गान्तोक, कालिम्पोङ, राभाङ्ला, सालुगढा, मिरिक, दार्जिलिङबाट। अन्त यो 61वटा बाइक र्‍याली चाहिँ किन गरेको हो भन्दा चाहिँ हामी टिबेट हारेको चाहिँ 61 यो अपराइजिङ डे हुँदा, त्यसले गर्दा हाम्रो 61वटा बाइक र्‍याली छ।
यो चाहिँ कसको ब्यानरमा?
यो पछाडिको ब्यानर चाहिँ हामी यो रिजनल टिबेटन युथ कङ्ग्रेस, यो RTYC भन्छ, टिबेटन युथ कङ्ग्रेसबाट हो। यो चाहिँ नर्थ इस्ट रिजनको चाहिँ डल्लै हामी एकसाथमा गरेको।